उहाँले भन्नुभयो आत्तिन पर्दैन, म आत्तिएको छैन, म आत्तिन्न पनि। मेरो सङ्कल्प यो तेस्रो पटकको कार्यकाल सुशासन, सामाजिक न्याय र समृद्धिको सपना बोकेर म नेपाल राष्ट्रको अगाडि, नेपाली जनताको अगाडि खडा छु। आजको दिन विशेष दिन पनि भएको छ। 100 दिन पुग्दा नपुग्दै नयाँ नयाँ राजनीतिक समीकरण, अहिले सम्माननीय सभामुखजी यहाँ हुनुहुन्छ, मेरो भूमिका छ उहाँलाई सम्माननीय सभामुख बनाउने पनि। अहिले राष्ट्रपतिजी हुनुहुन्छ, त्यहाँ पनि मेरो भूमिका छ। र आज मात्रै एउटा सरकारलाई पूर्णता दिने क्रममा हामी मूलभूत रूपमा अब सरकार पूर्ण भएको छ र अब यसले गति लिनुपर्छ भन्ने मेरो प्रतिबद्धता छ, सङ्कल्प छ। हो, देश अहिले आर्थिक रूपले अप्ठ्यारो स्थितिबाट गुज्रेको छ, राजनीतिक स्थायित्वको कुरा पनि छ, सुशासनको कुरा पनि छ। मेरो 100 दिन पुग्दा नपुग्दैको अनुभवले के भनेको छ भने, मैले पहिलो क्याबिनेटको यो पटकको बैठक बस्दै गर्दा अर्थतन्त्रमा सुधारको कुरा गरेको थिएँ। निजी क्षेत्र र सार्वजनिक क्षेत्रको प्रभावकारी परिणाममुखी सहकार्यको कुरा गरेको थिएँ। सुशासन कायम गर्नको लागि लामो लामो लाइन बस्ने, चाहे त्यो पासपोर्टको होस्, चाहे त्यो लाइसेन्सको होस्, चाहे अन्य होस्, त्यसलाई घटाउने कुरा गरेको थिएँ। म 100 दिनमा आउँदा म आफू चाहिँ मूलभूत रूपमा ती काममा प्रयत्न गरेको र सुधार भएको अनुभव छ र सुधार गर्न सकिन्छ भन्ने मेरो विश्वास झन बढेको छ। अर्थतन्त्रको स्थितिमा भन्ने हो भने यो गएको 3 महिनामा रेमिटेन्सको स्थितिमा धेरै सुधार भएको छ, करिब करिब गुणात्मक। राजस्व सङ्कलनमा धेरै सुधार भएको छ, करिब करिब गुणात्मक। विदेशी मुद्रा सञ्चितमा त हामी निकै राम्रो स्थितिमा आइपुगेका छौँ। हो, अझै पनि आर्थिक रूपले हामीले देखा परेका समस्या समाधानको निम्ति पहल गर्नु नै छ। मैले प्रधानमन्त्रीको हैसियतमा अर्थ मन्त्रालय, राष्ट्र ब्याङ्क र प्रधानमन्त्री कार्यालयको बिचमा पटक पटक बैठक बसेर केही समस्याहरू समाधान गर्ने पहल गरेको छु। मलाई खुसी छ, आज सरकारले पूर्णतः अहिले उपेन्द्रजीले भन्दै हुनुहुन्थ्यो समस्या छ, अब उहाँ पनि सरकारमा सहभागी भइसक्नु भएको छ। सबैको सहयोगले यो समस्यालाई दिगो समाधान गर्न सकिन्छ भन्ने मेरो विश्वास छ। गत सालसम्म नेपालमा एउटा आतङ्क जस्तो थियो, श्रीलङ्का आतङ्क, अहिले छैन। हामी त्यसरी बर्बाद हुन लाग्यौँ भन्ने ठाउँमा छैनौँ। हामी नयाँ राजनीतिक पहलका साथ अगाडि जाँदैछौँ र आजबाट त्यो पहल अझ गुणात्मक ढङ्गले अगाडि बढ्छ।
Radio Kathmandu 92.1 MHz. Change can happen.